के अब अस्ट्रेलियाको पिआर सहर केन्द्रित भएको हो त? अस्ट्रेलियाले पिआरको कोटामा हेरफेर गरेको छ। पहिला पहिला चाहिँ ग्रामीण क्षेत्रमा, रिजनल क्षेत्रमा जानेहरूलाई सरकारले पिआर दिनका लागि प्रोत्साहन गर्थ्यो, तर आर्थिक वर्ष 26-27को लागि भने सरकारले फरक नीति लिएको छ। रिजनल क्षेत्रबाट चाहिँ आधाभन्दा बढी पिआरको कोटा घटाएको छ। अस्ट्रेलियाको पिआर सँगसँगै अस्ट्रेलियाको कपडाको पनि कुरा गरौँ। यो गोर्खाको कपडाहरू तपाईँले अनलाइनमा किन्न सक्नुहुन्छ। अस्ट्रेलिया र अस्ट्रेलियाभन्दा बाहिर पनि डेलिभरी हुन्छ। gorkhafashion.com.auमा गएर किन्न सक्नुहुन्छ। खास गरी अस्ति अस्ट्रेलिया सरकारले बजेट भाषण गरिसकेपछि माइग्रेसनको आप्रवासी प्रोग्राम प्लानिङ लेभल सार्वजनिक गरेको छ, जसमा ग्रामीण क्षेत्र, रिजनल क्षेत्रमा दिने पिआरको सङ्ख्या 33,000बाट घटाएर 14,110 गरिएको छ। अर्थात् झन्डै झन्डै 19,000 कोटा रिजनल क्षेत्रबाट घटाएको छ।
भने अब रिजनलमा उनीहरूलाई चाहिँ या चाहिँ काम कमी भएको हुनसक्छ या एम्प्लोयरहरूसँग एनफ मान्छे भएको हुनसक्छ, या चाहिँ उनीहरूले अब सिटीलाई बढी प्रायोरिटाइज गर्ने या चाहिँ सिटीको एम्प्लोयरहरूलाई चाहिँ स्किल्ड अनुसार अनसोरलाई फर्स्ट प्रायोरिटी दिएर भिजा दिने भन्ने इन्डिकेसन देखिन्छ।
एउटा कारण चाहिँ के हुनसक्छ भने 491 भिजामा आएर स्टुडेन्टहरू चाहिँ पिआर भएपछि चाहिँ बिगर सिटिजहरूमा मुभ गर्ने ट्रेन्ड देखिरहेको छ। इम्प्लोयर प्रोग्राममा चाहिँ कुनै पनि व्यक्ति अथवा मान्छे के अरे स्पोन्सर भइसकेपछि उसले इम्प्लोयरलाई 2देखि 3 वर्ष राम्रो काम दिने हुनाले र अनि रिजनलमा चाहिँ यस्तो खालको कोटा घट्न गएको जस्तो देखिन्छ।
त्यो सँगसँगै इम्प्लोयर प्रोग्राममा पनि सरकारले पिआरको कोटामा भारी वृद्धि गरेको छ। अर्थात् काम गर्दा रोजगारदाताले दिने स्पोन्सरसिपबाट पाइने पिआरको कोटामा सरकारले 14,040वटा कोटा थपेको छ। यो सँगसँगै 58,040 पुगेको छ आगामी आर्थिक वर्षको पिआर कोटा।
नेट माइग्रेसन घटाउनको लागि अस्ट्रेलियामा जो अलरेडी विद्यार्थीहरू छन् या टेम्पोररी स्किल होल्डरहरू छन्, टेम्पोररी भिजा होल्डरहरू छन्, उनीहरूको लागि चाहिँ प्रायोरिटाइज गर्ने देखिन्छ। अब उनीहरूमा सिप छ, उनीहरूसँग अस्ट्रेलियन एक्सपिरियन्स छ भने उनीहरूलाई चाहिँ प्रायोरिटी दिने भन्ने देखिराखेको छ। एम्प्लोयर स्पोन्सर भिजाहरूलाई चाहिँ यिनीहरूले कोटा बढाएर प्रायोरिटाइज गरेको देखिन्छ।
र यसपालि सरकारले घोषणा नै गरेको छ, जागिर छैन, स्किल छैन, क्षमता छैन भने घर फर्क। र क्षमताका आधारमा स्टेट र टेरिटोरीले दिने 190 भिजाको कोटा पनि 2500ले वृद्धि गरिएको छ, 35,500 पुर्याइएको छ। सरकारले आगामी आर्थिक वर्ष 26-27मा पनि पहिलाका वर्षहरूमा जस्तै 1,85,000 पिआरको कोटा तोकेको छ र त्यसलाई 70% स्किलमा र 30% फ्यामिली परिवारले पाउने पिआरको कोटा छुट्याइएको छ र स्किल्ड अन्तर्गत 1,32,240वटा कोटा छुट्याइएको छ। अस्ट्रेलियामा IT पढिरहेकाहरूलाई जागिरमा जानका लागि टेक स्किल इन्स्टिच्युटले जब रेडी प्रोग्राम गराइरहेको छ। तपाईँ पनि आइटीमा केही गर्न चाहनुहुन्छ भने यो कोर्स तपाईँका लागि फलदायी हुनसक्छ। यो कोर्स पढेर पनि तपाईँले जागिर पाउनु भएन भने 50% शुल्क फिर्ता गरिदिने टेक स्किलले जनाएको छ।